सडक पिच भयो, यो एकदम हाम्रो लागि एकदम खुसीको कुरा हो। तर तपाईँ देख्न सक्नुहुन्छ यो सडक पिच भइसकेपछि यहाँ गाडीहरू, बाइकहरू एकदम स्पिडमा गुड्न थालेका छन्। स्वाभाविक रूपमा यो बाटो पिच भएपछि स्पिडमा गुड्छन्, त्यसकारण दुर्घटनाहरूको सङ्ख्या पनि बढ्न सक्ने हुनाले चाहिँ यो सडकमा चाहिँ तपाईँको बिचमा साइड छुट्याउने लेनहरू, ट्राफिक आवश्यक ट्राफिक साइनहरू, त्यसपछि तपाईँको ठाउँ ठाउँमा स्पिड लिमिटहरूदेखि लिएर आवश्यक चिजहरू चाहिँ बेलैमा राखिदिन पायो भने चाहिँ दुर्घटना अलिक कम हुन्थ्यो कि। यहाँ ठाउँ ठाउँमा सडकमा पोलहरूमा बत्तीहरू हालेको तपाईँ देख्न सक्नुहुन्छ। त्यो विषयमा हामी यहाँ केही कुरा गर्दैछौँ। यो खास के हो, तपाईँले सडकमा पोलहरूमा बत्तीहरू हालेर यसको विषयमा भनिदिनु न, के होला?
यो चाहिँ खास गरी यो विगत लामो समयदेखि झन्डै झन्डै 10-12 वर्षदेखि चाहिँ नि 10-12 वर्ष अगाडिदेखि चाहिँ जुन यहाँका सडक छेउछाउका मानिसहरूले अनि यहाँका जनताहरूले जुन दुःख पाइरहेका थिए, यो जुन पिच भएको छ यसको खुसियालीमा चाहिँ नि हाम्रो नागार्जुन नगरपालिका वडा नम्बर 4 अन्तर्गत एउटा शरणपुर 2 समाज सुधार समिति भन्ने हाम्रो 14 वर्ष पुरानो एउटा समिति छ।
क्याप अलिक माथि।
त्यो समिति मार्फत चाहिँ नि हामीले हाम्रो एरिया जहाँसम्म हामीले शरणपुर भनेर तोकेका छौँ, हाम्रो पुरानो शरणपुर छ, लामपाखा उकालो टिसिएस टावरदेखि माथि शरणपुर चोकसम्म र यता भित्री बाटो छ। हामीले यो बाटोहरूमा चाहिँ नि पोलहरूमा रङ रोगन गरेर त्यसमा डस्टबिन राख्ने र अहिले हाललाई चाहिँ नि तुरुन्तै यो लाइटको चाहिँ नि आवश्यकता परेको हुनाले हामीले यो लाइट हाल्ने कामहरू चाहिँ गरिरहेका छौँ। यसले चाहिँ एकदम सडकमा चाहिँ नि साँझ पख हुने दुर्घटनादेखि लिएर अनि साँझमा मान्छेहरूलाई हिँड्नको लागि पनि सहज एकदम भइरहेको छ, दुर्घटना रोकिरहेको छ। रोक्नको लागि भनेर पनि हामीले चाहिँ यो बत्ती हालिरहेका हौँ।
यहाँका जो जनताहरू, यहाँका सबै जनप्रतिनिधिहरू हुनुहुन्छ, सबैजनाको पहलमा अहिले बाटो पिचदेखि लिएर हरेक कुरा छ। धुलो धुवाँ हरेक 10 वर्षदेखिको मान्छेहरू पिछाडिएर त्यही अन्तर्गत चाहिँ यहाँ पीडामा जुन बस्नुभएको थियो त्यो सबैलाई चाहिँ अहिले छुटकारा दिनुभएको छ। अझ नाली बनाउनु बाँकी छ, अझ त्यहीमा चाहिँ अझ केटीहरूको लागि चाहिँ बिस्तारै हुँदै गर्छ। हामीले धेरै ठुलो सुखमय यो चाहिँ एउटा फल प्राप्ति गरेको छ। हुनुपर्ने पहिला भए पनि यो भनौँ लामो समयसम्म चाहिँ यसको प्रतिफल राम्रो आएको छ। यहाँका जनप्रतिनिधिदेखि लिएर हरेक यहाँका टोलवासी र दुइटैतर्फ जो भूमिदान गर्नुभएको छ 3 अर्ब बराबरको भनेर एउटा मूल्याङ्कन निकालिएको छ। त्यो चाहिँ तपाईँको चाहिँ दुईतर्फी भूमिवालाहरूलाई मेरो चाहिँ आग्रह के छ भने पैसा सरकार पक्षले पनि पाएन, अर्कोले पनि पाएन, तैपनि मैले पनि यहाँबाट सीतापाइलामा सबभन्दा सुरुमा भत्काइदिएको हो। म आफ्नो थोरै जग्गा भए पनि भूमिदान गर्नलाई सबभन्दा पहिला चाहिँ आफूले त्यहाँ प्रतिफल देखाउनको लागि मैले रातारात खटेर पनि म आफूले गरेँ र म यहाँको लोकल बासिन्दा पनि भएको कारणले गर्दाखेरि यहाँ दुईतर्फको जो जो भूमिदान गर्नुभएको छ यहाँबाट माथि भीमढुङ्गासम्म कहाँसम्म छ, यो नागार्जुन नगरपालिकाले चाहिँ मेयरदेखि लिएर जनप्रतिनिधि जो जो हुनुहुन्छ, उपमेयर दिदीहरू सबैजना, वडा अध्यक्षहरू सबैजनाले चाहिँ एक दिन चाहिँ यहाँ दुईतर्फको भूमिदान गर्नेहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ पैसा नदिकन एउटा चाहिँ सम्मान स्वरूप चाहिँ यो अहिलेको अवस्था यो जुन कोरोनाको चाहिँ स्थगित भएपछि दुईतर्फीको मान्छेहरूलाई चाहिँ भूमिदान जो जो गर्नुभएको छ उहाँहरूलाई चाहिँ बोलाएर सम्मान गर्ने कार्यक्रम गरियोस् भन्ने चाहिँ मेरो धारणा छ।
तपाईँ कति खुसी हुनुहुन्छ यो सडक पिच भएपछि?
यसमा खुसीको व्यक्त गर्ने चाहनै छैन र कति अब तपाईँको त्यो मूल्याङ्कनै छैन। त्यसको खुसियाली म मात्रै होइन कि तपाईँले अहिले यस्तो बेलुकामा आउनुहोस्, यहाँबाट तलसम्मको हेर्नुहोस्, मान्छेहरूको जुनसुकै हाउसिङदेखि लिएर घरबाट बुढी आमादेखि लिएर हरेक कुरामा चाहिँ एकदम चाहिँ भनौँ न खुसियालीका साथ राति 9 बजे 10 बजीसम्म पनि यहाँको चहलपहल र हरेक कुराहरू वृद्धि भएको रहेछ।
हामी धेरै खुसी छौँ। पहिलेदेखि नै अब धुलो खाएर बसिरहेको थियौँ, हामीले पसल गर्दा ओर्दा पनि गाह्रो भइरहेको थियो, त्यही हुनाले हामी धेरै खुसी नै छौँ।
हजुर।
पहिले हामीलाई अब धुलो उडेर जात्रा थियो, धेरै गाह्रो भइरहेको थियो नि, बस्नु पनि गाह्रो, धेरै स्वास्थ्यलाई पनि धेरै अब रुगाखोकी लाग्ने, ज्वरो आउने धेरै भइरहेको थियो।
अहिले त अब धेरै खुसी छौँ नि हामी।
सडक पिच भयो, यो हाम्रो लागि एकदम खुसीको कुरा हो। तपाईँ देख्न सक्नुहुन्छ सितापाइला रामकोट भीमढुङ्गा सडक खण्ड अहिले सितापाइला चोकदेखि हरसिद्धिको ओह्रालोसम्म पिच भएको छ। एकदम खुसीको कुरा हो। तर यो सडकलाई हामीले संरक्षण पनि गर्नु जरुरी छ, सफा राख्नु जरुरी छ। जताततै फोहोर फाल्नु भएन। यो हाम्रो आफ्नै सडक हो, जगेर्ना गर्नु जरुरी छ।